नमस्कार, म एकराज ओली, मधुबन नगरपालिका बर्दियादेखि र यहाँहरूलाई म आज विभिन्न विषयहरूमा जानकारी दिन गइरहेको छु, कृषिसँग सम्बन्धित विषयहरूमा जानकारी दिन गइरहेको छु। र यहाँहरूलाई मैले देखाइरहेको यो चाहिँ पाकिस्तानी सुनकागती हो। यो 2 वर्ष अगाडि लगाएको बुटा हो। करिब करिब एउटा बुटामा 200-250वटा चाहिँ दानाहरू छ। एउटा दानाको तौल चाहिँ औसतमा 25-30 ग्रामको सम्मको तौल भएको र पातलो बोक्रा भएको, रस बढी भएको र यो जेठतिर लागेको फ्रुट सेट भएको हो। र अहिले चाहिँ साउनको आज 31 गते यो चाहिँ फलको आकार यत्रो भएको छ। र इशान कृषि पशुपन्छी फर्मको यो बाउन्ड्री र यो कुखुरा, लोकल कुखुरा पालनको लागि चाहिँ बनाइएको सेड हो। यो स्थानीय जातको खसी बोका र साथसाथै यहाँ चाहिँ अहिले कार्तिके बोडी लगाइएको छ। म यहाँहरूलाई चाहिँ कार्तिके बोडी देखाइरहेको छु। र साथसाथै यो बाख्रा यहाँ चाहिँ यतातिर लोकल यो सिमल तरुल, यतातिर बर्दियातिर अहिले सिमल तरुलको व्यापक खेती हुन्छ र स्थानीय जातको केरा र अहिले केरा चाहिँ पसाइरहेको छ, यहाँहरूलाई देख्न सक्नुहुन्छ। र स्थानीय केरा चाहिँ आफैमा रोग कम लाग्ने, स्वादिष्ट र साथसाथै यो इशान कृषि पशुपन्छी फर्ममा अहिले आँप, लिची, फलफुलका बिरुवाहरू लगाइएको छ। त्यो भित्र चाहिँ अन्तर्बालीको रूपमा यहाँनिर चाहिँ बेसार, पिँडालु, त्यसै गरी चाहिँ यो घरबारी बगैँचाको रूपमा यसलाई विकास गरिएको छ। 2.5 कट्ठालाई चाहिँ बाउन्ड्री गरिएको छ। यहाँनिर चाहिँ अगाडिपट्टि देखिने खोर हो कुखुराको र साथसाथै यहाँ चाहिँ राजहाँस पालिएको छ र यो राजहाँसको एक जोडी छ यो फर्ममा र लोकल कुखुराहरू पनि रहेका छन्। यहाँ चाहिँ यो केराको छाहारी मुनि यहाँ किराहरू खाँदै र केराको छाहारी मुनि चाहिँ कुखुराहरू चाहिँ चरिरहेका छन्, यहाँहरूले देख्न सक्नुहुन्छ। र साथसाथै यो लोकल केराको मुनि चाहिँ छाहारीमा कुखुरा हाँसहरू चाहिँ बस्छन्। र यो यहाँनिर चाहिँ बेसार, यो फर्ममा चाहिँ यो मसलाको रूपमा बेसार यो फागुनको अन्तिमतिर लगाइएको थियो, मल्चिङ गरिएको छ। करिब करिब 5 धुरमा चाहिँ बेसार रोपिएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। एकदम बेसारको भेजिटेटिभ स्टेजमा छ यो, एकदमै राम्रो छ। र यहाँनिर पिँडालु यहाँहरूले देखिराख्नु भएको छ। र साथसाथै यहाँनिर चाहिँ फर्ममा यो अमला पनि लगाइएको छ र अमला अहिले चाहिँ प्रशस्त मात्रामा फलिरहेको छ, फ्रुट सेटिङ भइरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र साथसाथै यता फर्मको समग्र यो अगाडिपट्टिको आँगनमा अथवा चाहिँ यो ब्याकग्राउन्डमा चाहिँ यहाँ चाहिँ कतै बेसार लगाइएको छ, कतै पिँडालु लगाइएको छ, छेउतिर चाहिँ डाले घाँसहरू लगाइएको छ भने चाहिँ अमला लगाइएको छ। यसरी चाहिँ तरकारी, फलफुल, आलङ्कारिक बोट बिरुवाहरू, यहाँनिर चाहिँ अनारदाना लगाइएको छ, लोकल केराहरू लगाइएको छ। त्यसै गरी चाहिँ कुखुरा, हाँस, खसी बोकाहरू पनि पालन गरिएको छ। अमिलो जातको फलफुलहरू रोपिएको छ, कतै कतै चाहिँ तपाईँको आँप, लिची रोपिएको छ। यसरी एउटा परिवारको लागि पोषणका दृष्टिकोणले नभई नहुने चिजहरूलाई चाहिँ यहाँ केन्द्रित गरिएको छ। र अहिलेको बदलिँदो समयमा मानव पोषण सबैभन्दा महत्त्वपूर्ण छ र हामीले पैसा तिरेर पनि बजारमा राम्रो स्वस्थकर खानेकुराहरू चाहिँ खान पाइरहेका छैनौँ। यो अम्बा हो, प्रशस्त मात्रामा भिटामिन ए र सी प्राप्त हुन्छ। यो चाहिँ आलङ्कारिक बोट बिरुवा हो, हिबिस्कस रोजा साइनेन्सिस। यहाँनिर चाहिँ सिँचाइका लागि सबमर्सेबल बोरिङ 2.5 इन्चीको सबमर्सेबल बोरिङ हामीले चाहिँ 3-4 वर्षदेखि चाहिँ यहाँ यो फर्ममा 14 कट्ठा जमिनलाई चाहिँ सिँचाइ गरिरहेका छौँ। अहिले धान बाली करिब फर्ममा चाहिँ 12 कट्ठा जमिनमा चाहिँ धान लगाइएको छ। यो वर्षमा 3 बाली लगाइन्छ। यो छोटो अवधिको राधाचार र यो चाहिँ सुप्रिम सोना कावेरी धान चाहिँ रोपिएको छ। मसिनो धानमा पर्छ सुप्रिम सोना कावेरी। यो धान निकालिसकेपछि हामीले यसलाई चाहिँ फेरि तोरी मात्रै, तोरी अथवा बर्दियाली स्थानीय थारू आलु लगाउँछौँ। त्यसपछि हामीले यसमा चाहिँ हिउँदमा तोरी लगाउँछौँ। तोरी निकालेर फेरि हामीले बसन्ते तरकारीको रूपमा लगाउँछौँ, बसन्ते तरकारीहरू लगाउँछौँ र भने बसन्ते मकै लगाउँछौँ। यो चाहिँ अहिले बारको रूपमा चाहिँ यहाँनिर चिचिन्नाहरू लगाइएको छ। यो चाहिँ फर्मलाई यसरी 6 फिट जालीले बाउन्ड्री गरिएको छ र यो जाली चाहिँ 2 इन्चीको गोलाइमा छ। यो खिया नलाग्ने जिआई जाली र यो भित्र चाहिँ हामीले 2.5 कट्ठा जमिनलाई बाउन्ड्री गरेका छौँ। घरमा यो चाहिँ धुपी लगाइएको छ, एकदम आकर्षक राम्रो। र यो भोगटे, यो तपाईँहरूकोतिर के भन्छ, यो भोगटे बाहिरको बोक्रा छिलेर भित्र चाहिँ नरम नरम गुदी खान सकिन्छ। एकदमै भित्र थोरै अमिलो चुक पनि हुन्छ, चुक पनि बनाउन सकिन्छ। अहिले फर्ममा दुईवटा भोगटेको बुट्टाहरू पनि रहेको छन्।
भने यो फर्मको माथि एरियल भ्यू हो, छतबाट खिचिएको चाहिँ दृश्य हो। यहाँ चाहिँ नासपतिको बुटा, यहाँ चरा डराउनको लागि हरियो ग्रिन नेट राखिएको छ। यो चाहिँ तेजपत्ताको बुटा हो, घरमै चाहिँ चिया खानाका लागि र मसलाको लागि चाहिँ छ। यसमा कुन्द्रुक फैलिरहेको छ। त्यसै गरी चाहिँ अम्बाको बुटा छ त्यहाँ। उता हरियो छानो चाहिँ यो फर्मको हो, कुखुरा फर्मको यो डिस होम। त्यसै गरी चाहिँ यता पालीको छानो, यहाँ चाहिँ आँगनमा चाहिँ एउटा यहाँनिर चाहिँ अमलाको बुट्टा रोपिएको छ। प्रशस्त मात्रामा अक्सिजन प्राप्त भइरहेको छ भने घरको सौन्दर्य चाहिँ राम्रो बनाइरहेको छ। त्यसै गरी लिचीको बुट्टा रहेको छ। लिचीको बुट्टा अहिले चाहिँ यहाँ चाहिँ एयर लेयरिङ गरिएको छ। यता आँप, त्यसै गरी चाहिँ पूजाका लागि चाहिँ यो हिबिस्कस लगाइएको छ भने यो घर अगाडिको चाहिँ क्रिसमस ट्री, लालुपाते लगायत चाहिँ अगाडिपट्टिको बाटो हो भने यो चाहिँ भान्साघरको पछाडिपट्टि देखिने चाहिँ माथिको एरियल भ्यू छतबाट चाहिँ खिचिएको, जसमा चाहिँ अमिलो प्रजातिको भोगटे लगायत चाहिँ केराहरू, लोकल केराहरू चाहिँ फर्ममा रहेका छन्। यसरी हामीले चाहिँ आफ्नो फर्मलाई पोषणका हिसाबले, वातावरणीय हिसाबले, स्वास्थ्यका हिसाबले, सबै शारीरिक हिसाबले, सबै हिसाबले चाहिँ मनमोहक रमणीय बनाएका छौँ। र 5-6 वर्षको निरन्तर अभ्यासबाट चाहिँ मैले 14 कट्ठा जमिनमा आफ्नो परिवारको लागि चाहिने सम्पूर्ण कृषिजन्य वस्तुहरू चाहिँ यहाँ एउटा नमुनाको रूपमा चाहिँ घरबारी बगैँचा बनाइएको छ र अमलाका बुट्टाहरू देख्न सकिन्छ। यो बाहिरी बाउन्ड्री हो, यो बाटोबाट चाहिँ देखिने यो काशीपुर 13 नम्बर गाउँको चाहिँ बाटो हो। यहाँनिर चाहिँ यो इशान कृषि पशुपन्छी फर्मको स्थापना 2075 सालमा भएको थियो। यसको प्रोपराइटर प्रभा गौतम हुनुहुन्छ। यो चाहिँ बोर्ड राखिएको छ भने यहाँ चाहिँ अम्लिसो, कुलाको डिलमा अम्लिसो लगाइएको छ भने घाँसहरूमा हेजहरू लगाइएको छ। यो अगाडिको काशीपुर यो चाहिँ 6 नम्बरदेखि यो गुलरिया नगरपालिका 1 नम्बर वडा जाने चाहिँ कमलपुर जाने बाटो हो। यो चाहिँ 2000 तपाईँको चाहिँ 78 सालमा पिच भएको थियो नगरपालिकाद्वारा। यो चाहिँ 13 नम्बरतिर जाने बाटो हो। यो अगाडिपट्टिको भ्यू हो। यसरी हामीले सबैजनाले चाहिँ कृषिलाई एउटा चाहिँ सम्मानित पेसाको रूपमा, एउटा आय स्रोतको रूपमा, एउटा चाहिँ पोषणका दृष्टिकोणले सबै हिसाबले चाहिँ लिनुपर्छ। नेपाल एउटा कृषि प्रधान देश त भयो, तर चाहिँ कृषि गर्ने मान्छेहरूको सम्मान हुन सकिरहेको छैन, उत्पादित वस्तुहरू चाहिँ प्रतिस्पर्धा गर्न सकिरहेको छैन। आज हामीले किसानलाई सम्मान गर्न सकेनौँ, भोलि चाहिँ किसानलाई टिकाउन सकेनौँ भने चाहिँ यो देशबाट चाहिँ भोलि सबै खाद्य चिजहरू चाहिँ बाहिरबाट ल्याउनु पर्ने हुन्छ। त्यस्तो बेलामा हामीले जति आम्दानी गरे पनि हामी चाहिँ कृषिजन्य वस्तुहरूबाट चाहिँ हामी परनिर्भर हुनुपर्ने हुन्छ र हामीले किनेका चिजहरू चाहिँ स्वस्थकर नहुन सक्छन्। त्यस कारणले चाहिँ हामीलाई दीर्घकालीन रोगहरू चाहिँ लाग्न सक्छ। त्यस कारणले कृषिमा सबै मिलेर चाहिँ अगाडि बढौँ, कृषिको विकास गरौँ र सबैले चाहिँ हातेमालो गरौँ। म पनि मेरो तर्फबाट के गर्न सक्छु, मैले त्यसै कारणले चाहिँ अहिले सामाजिक सञ्जाल युट्युब मार्फत चाहिँ यहाँहरूलाई आफूले गरेको कामहरू देखाउँदैछु। एकराज ओली नामको चाहिँ युट्युब च्यानल।